त्यसो मैले सानोमा हेलिकप्टर बनाउन थालेँ, त्यसपछि हेलिकप्टर बनाए पनि।
वर्ष 18का दिपेन्द्र नेपाली, घर दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 12 हापुर बिजौरी हो। उनलाई बाल वैज्ञानिक भनेर पनि चिनिन्छ।
मैले धेरै सक्छु भ्याकुम क्लिनरहरू, त्यसपछि कोठामा अटोमेटिक कोही व्यक्ति गयो भने साइरेन्स बज्ने, आगो लागेपछि सिग्नल थाहा पाउने, पानी आएपछि थाहा हुने, अनि पानी आउँछ कि आउन त्यो पनि थाहा हुने, अनि तालीबाट बत्ती, रिमोट कन्ट्रोल एलइडीहरू, अनि कोठामा जान साथ अटोमेटिक ढोका खोल्ने सिस्टमहरू अन अफ गर्ने, त्यस्तो धेरै सक्छु सर।
यति मात्र कहाँ हो र, हिँड्दा हिँड्दै आफ्नै शरीरबाट विद्युत उत्पादन गरी लाइट बाल्ने अनि मोबाइल चार्ज गर्ने उपकरण निर्माण गरेका छन्।
हिँड्दा हिँड्दै विद्युत उत्पादन गर्ने यन्त्र हो। परीक्षा गर्न जान्थेँ, आएर यही बनाउनु सुरु गरिहाल्थेँ, किनकि मलाई विज्ञान प्रदर्शनमा फर्स्ट लिनु थियो कि दाङ जिल्ला टप हुनु थियो। मलाई स्कुलको फर्स्ट हुनुसित मलाई कुनै सरोकार थिएन कि मलाई विज्ञान प्रदर्शनमा फर्स्ट हुनु थियो। अनि एसएलसीमा फेल भएँ, विज्ञान प्रदर्शनमा टप हाने।
आगामी दिनमा पढाइ सँगसँगै नयाँ नयाँ उपकरणको आविष्कार गर्ने उनको लक्ष्य छ। हामीलाई उनले बनाएका विभिन्न उपकरण प्र्याक्टिकल्ली देखाउँदै व्याख्या गरेका छन्।
रेडियो ट्रान्समिटरको पनि काम गर्छ, त्यसपछि रेन अलार्म, आकाशबाट पानी आयो भने चाहिँ यसले चाहिँ अटोमेटिक थाहा दिने पनि त्यस्तो खालको पनि काम गर्छ यसले।
दिपेन्द्र नेपालीको यो अद्भुत क्षमताको सम्मान स्वरूप एक लाइक र एक सेयर गरी साथ दिउँ। नमस्कार, तपाईँ A1 television हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्नुहोला।
स्वागत छ हजुरलाई A1 टेलिभिजनमा।
Thank you.
भाइको नाम के हो?
दिपेन्द्र नेपाली,
कति वर्षको हुनुभयो हजुर?
18।
18 वर्षको उमेर भने यस्तो सामान्य अलिक सानो नै हुनुहुन्छ होइन? कसरी सोच आयो यो सामानहरू, यो सामग्री उत्पादन गर्ने बनाउने सोच चाहिँ कसरी आयो, कहिलेदेखि आयो?
म चाहिँ सानो हुँदाखेरि म चाहिँ सुर्खेतमा गएको थिएँ, अनि म चाहिँ उहीँ पढेँ सेन्ट मेरिज बोर्डिङ स्कुलदेखि। त्यहाँनिर चाहिँ मैले के देखेँ भन्दाखेरि हेलिकप्टरहरू, जहाजहरू उड्ने गर्थे। त्यसपछि मलाई अचम्म लाग्थ्यो कसरी उड्थ्यो होला भनेर। त्यसपछि मैले सानोमा हेलिकप्टर बनाउन थालेँ, त्यसपछि हेलिकप्टर बनाएँ पनि, अनि अन्यहरू धेरै चिजहरू बनाएँ। त्यस हौसला मिल्दै गयो, म सक्सेस हुँदै गएँ त्यसपछि। अनि त्यही कारणले म अहिले यहाँसम्म आइपुगेको छु।
यसको अहिले त सानो सानो बनाउनुहुन्छ सामग्री होइन, यसलाई चाहिँ प्रयोगमा ल्याउनलाई, प्रयोग गर्ने गरी बनाउनलाई कति समय लाग्छ अनि के के खर्च लाग्छ, कसरी हुन्छ, सम्भव हुन्छ यो?
हजुर, सम्भव छ सर। अब समय त लागि नै हाल्छ। सबैभन्दा पहिला सुरुमा अब धन नै हो, मन मात्र भएर भएन कि धन पनि हुनुपऱ्यो।
कसैले लगानी गरेर यो चिज चाहियो भनेपछि तपाईँ मजाले गर्न सक्नुहुन्छ।
अवश्य सक्छु सर।
के के बनाउन सक्नुहुन्छ तपाईँले?
मैले धेरै सक्छु भ्याकुम क्लिनरहरू, त्यसपछि कोठामा अटोमेटिक कोही व्यक्ति गयो भने साइरेन्स बज्ने, आगो लागेपछि सिग्नल थाहा पाउने, पानी आएपछि थाहा हुने, अनि पानी आउँछ कि आउन त्यो पनि थाहा हुने, अनि तालीबाट बत्ती, रिमोट कन्ट्रोल एलइडीहरू, अनि कोठामा जान साथ अटोमेटिक ढोका खोल्ने सिस्टमहरू अन अफ गर्ने, त्यस्तो धेरै सक्छु सर।
यसको मोह चाहिँ कसरी लाग्यो तपाईँलाई?
म चाहिँ अब त्यही सानै जहाजैदेखि भएको सुरु स्टार्ट भएको थियो। त्यसपछि अनि मैले एक दिन स्कुलमा पनि देखाएँ, अनि त्यहाँ दिपेन्द्र अब बुढा सर हुनुहुन्थ्यो, त्यहाँले म लाज मान्थेँ स्कुलमा यस्तो सामान देखाउन, त्यहाँले जबरजस्ती देखाइदिनु भयो। अनि त्यहाँ देखाइदिएपछि बब्लु शर्मा सरले पनि त्यसलाई अनि अब प्रदर्शन राखौँ न त भनेर प्रदर्शनमा राखेको, त्यहाँ चाहिँ टप हुँदै गयो, झन् अझ मलाई हौसला मिल्दै गयो। त्यसपछि गर्दै रहेछु।
घरमा को को हुनुहुन्छ?
मम्मी बुवा, दुईवटा भाइ, म।
मम्मी बुवाले के गर्नुहुन्छ?
मम्मी बुवाले कृषि पेसा, घरमै गाउँघरमा।
त्यो भनेपछि तपाईँलाई यो सामान किन्नलाई पनि अलिक समस्या नै हुन्छ होला।
समस्या हुन्छ सर, एकदम समस्या छ।
कृषिमा काम गर्ने भनेपछि खासै पैसाको चहल पहल हुँदैन होइन?
हजुर हजुर
कसरी ल्याउनुहुन्छ त यो सामान? बुवाले त कृषि पेसामा हुनुहुँदो रहेछ होइन?
हजुर। सामान त अब पूर्णबहादुर कँवर भन्ने हुनुहुन्छ, यहाँ पर गाउँमा हुनुहुन्छ, त्यहाँ लाइट रेडियोहरू बनाउनुहुन्छ। अब त्यहीँसित नै माग्छु पुरानो पुरानो सामानहरू, नयाँ किन्ने त हौसला छैन। अनि त्यसपछि पुरानो पुरानो सामानहरूबाट मेन्टेन गर्छु। अनि मेल्टा टेक्नोलोजीदेखि पनि अलिअलि दिनुभएको छ, जसले युवा वैज्ञानिक मार्शल रोका सल्लाहको खोटोबाट पेट्रोल बनाउनु भएको थियो, उहाँले पनि मलाई केही सहयोग गर्नुभएको छ। सरकारले केही गर्न नसके पनि पछिल्लो चरणमा उहाँले धेरै अलिअलि सामान धेरै नभए पनि थोरै थोरै पनि सामान दिने गरिरहनु भएको छ।
प्रदर्शनमा कतै जानुभएको छ?
जिल्ला स्तरीय प्रदर्शनमा गएको थिएँ, अनि मध्यपश्चिमाञ्चलमा पनि गएको थिएँ, स्रोत केन्द्रमा पनि गएको थिएँ, अनि अन्तर्राष्ट्रियमा पनि गएको थिएँ।
कम्पिटिसन कुनै
हजुर, कम्पिटिसनमा गएको थिएँ।
कि उपलब्धि के भयो कम्पिटिसन पछि?
उपलब्धि चाहिँ केही भएको छैन त्यस्तै। हजुर हजुर, फर्स्ट भएको थिएँ जिल्लामा दुई फेरा, अनि स्रोत केन्द्रमा पनि दुई फेरा भएको थिएँ, अनि मध्यपश्चिमाञ्चलमा एक फेरा फर्स्ट, एक फेरा सेकेन्ड, अनि अन्तर्राष्ट्रियमा चाहिँ सान्त्वना आएको थिएँ।
फर्स्ट सेकेन्ड केही हुनुभएको थियो? तपाईँको कार्य सामान्य व्यक्तिभन्दा धेरै फरक भयो होइन?
हजुर,
घरमा कस्तो व्यवहार पाउनुहुन्छ, के भन्नुहुन्छ घरमा?
घरमा अब ठिकै, अब प्रायः त अब म लेभलका साथीहरू चाहिँ सबै अब कमाउनु गइसके, म चाहिँ पेसामै गरिरहेको छु होइन।
कमन्जा कमन्जा भन्नुहुन्छ, त्यही हो।
तपाईँ त पढ्नु पनि हुन्छ होला नि त, कतिमा पढ्नुहुन्छ?
हजुर, पढ्ने चाहिँ मैले ग्याप गरेको छु सर, अब किनकि आर्थिक स्थिति यस्तो छ, बनाउने कि पढ्ने। अहिले त्यही पनि मलाई विषय लागेको थियो, त्यही भएर चाहिँ मैले पढ्न पाएको छैन। अब चाहिँ पढ्ने इच्छा छु।
कतिमा पढ्नुहुन्थ्यो?
मैले 10मा पढ्दा पढ्दै ग्याप गरेको।
अब तपाईँ यो वैज्ञानिक बन्ने भन्नुहुन्छ पछि होइन, साइन्टिस्ट बन्नलाई त पढ्नु त पढ्नु पर्ला नि त फेरि।
हजुर, पढ्नुपर्छ सर एकदम।
अब अहिले छोड्नुभयो भने त पछि यो सामान कसरी पुरा होला त?
हजुर सर, पढ्नुपर्छ, त्यसको लागि त पढ्ने। दाइहरूले पनि पढ्ने भन्दै हुनुहुन्थ्यो, म चाहिँ अब अलि पढ्ने इच्छा थिएन त्यतिखेर। यस बनाउने मात्र ध्यान थियो कि मलाई। म इक्जाममा फेल हुनुको कारण पनि परीक्षा गर्न जान्थेँ, आएर यही बनाउनु सुरु गरिहाल्थेँ, किनकि मलाई विज्ञान प्रदर्शनमा फर्स्ट लिनु थियो कि दाङ जिल्ला टप हुनु थियो। मलाई स्कुलको फर्स्ट हुनुसित मलाई कुनै सरोकार थिएन कि मलाई विज्ञान प्रदर्शनमा फर्स्ट हुनु थियो। अनि एसएलसीमा फेल भएँ, विज्ञान प्रदर्शनमा टप हाने। त्यस्तो।
अब त केही चेतना भयो होला नि त, पढ्नु पनि पर्ने रहेछ भन्ने।
हजुर, पढ्नुपर्छ भन्ने चेतना भयो अहिले चाहिँ। अब चाहिँ इङ्ग्लिसहरू भाषाहरू सिक्ने विचार गरिरहेको छु। अब हर चिजमा इङ्ग्लिस छ, कम्प्युटरहरू चलाउनुपर्छ, इङ्ग्लिस छ, त्यही भएर अब चाहिँ पढ्नुपर्छ भन्ने विचार गरिरहेको छु सर।
तपाईँको यो ट्यालेन्टलाई जिल्लाले कतिको सम्मान गर्न सकेको छ? जिल्लाभरि कहाँ कहाँ पुग्नु भएको छ अनि जुन हुन्छ नि सल्लाह सुझाव आश्वासन दिनेदेखिसम्म के के पाउनु भएको छ जिल्लामा?
हजुर हजुर, त्यही हो सर, सम्मान अनि हौसला अब गर्दै जानु होला भन्ने त्यस्तै खालको सम्मान।
सम्मान पाउनु भएको छ, जे होस् अझै गर्छु भन्ने केही लागिरहेछ।
हजुर, अझै गर्छु भन्ने चाहिँ
पढाइलाई पनि पक्कै लगातार अगाडि बढाउने प्लानमा पनि जानु होला तपाईँ होइन? घरमा त्यो वातावरण पनि मिलाइदिनु हुन अनुरोध गरौँला। तपाईँले के के बनाउनुहुन्छ अनि तपाईँका उपकरणले कस्ता कस्ता काम गर्छन् त्यो पनि देखाउँदै अनि गफ गर्दै गरौँ न है।
हुन्छ सर। अब पहिला सुरुमा चाहिँ म मल्टिपर्पज मेसिन देखाउँछु है। यो चाहिँ मल्टिपर्पज मेसिन हो। यसको चाहिँ 4 in 1 चारवटा कुरा एउटैमा समेटेर बनाएको हो। यसलाई चाहिँ अब हामीले धेरै उपकरणहरूबाट यसबाट चलाउन सक्छौँ। अब ब्याट्रीबाट चाहिँ अब यसबाट निक्लेको विद्युतबाट चाहिँ मोबाइल चार्ज गर्न सक्छौँ, बत्ती बाल्न पनि सक्छौँ। अनि त्यसपछि रेडियो ट्रान्समिटरको पनि काम गर्छ। त्यसपछि रेन अलार्म, आकाशबाट पानी आयो भने चाहिँ यसले चाहिँ अटोमेटिक थाहा दिने पनि त्यस्तो खालको पनि काम गर्छ यसले। अनि त्यसपछि यसमा मोबाइल चार्ज पनि गर्न सकिन्छ डिसी, अनि पानी ट्याङ्कीमा पनि युज गर्न सकिन्छ, ताकि यसले टङ्की फुल भयो भने चाहिँ अटोमेटिक यो साइरन बज्ने आदि इत्यादिको यसले काम गर्छ यसमा।
पानी ट्याङ्की पनि युज गर्न सक्यो।
अब यसको चाहिँ पानी आएको आएन भनेर हामीले कसरी थाहा पाउने, त्यसको लागि चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ मैले यो गिलास चाहिँबाट चाहिँ यो पानी गरेँ र म यसलाई पानी खसाल्छु र यो अटोमेटिक कराउन सुरु गर्छ। देख्नुहोस्, यो आकाशबाट पानी आइरहेको छ र अहिले चाहिँ बजिरहेको छ र पानी आउन छोड्यो र यो पनि कराउन छोड्यो। यो चाहिँ स्वचालित धारा हो। यसले चाहिँ अटोमेटिक काम गर्छ। हात थापेपछि पानी आउँछ र हात थाप्न छोडेपछि पानी आउन बन्द हुन्छ। अनि यसको काम चाहिँ अब कीटाणुहरू नसरोस् भन्नको लागि चाहिँ यसको हामीले युज गर्छौँ। अनि यसलाई चाहिँ हात थापेपछि पानी आउँछ, देख्न सक्नुहुन्छ। र हात थाप्न छोडे पानी आउँदैन। र हामीले जुनसुकै वस्तु थाप्दा पनि हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। अनि हात थाप्न छोडे पानी आउनु पनि बन्द हुन्छ। यसरी काम गर्छ, देख्न सक्नुहुन्छ पानी आइरहेको छ। यसरी काम गर्छ र हात पनि धुन सकिन्छ, देख्न सक्नुहुन्छ मजाले हात धोइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी काम गर्छ यसले। यो चाहिँ साना साना बच्चा बच्चीहरूको लागि पनि राम्रो लाभदायक हुन्छ। अनि यसबाट कीटाणु सर्ने पनि भन्ने हुन्न। अर्को धारामा चाहिँ हामीले पहिला टुटी खोल्छौँ, टुटी खोलिसकेपछि बल्ल हामीले हात धुन्छौँ र फेरि हात धोइसकेपछि त्यही जुठो हातले छुवाको टुटीलाई चाहिँ हामीले छुन्छौँ, त्यसरी चाहिँ हामीले कीटाणु सर्छ। यसबाट चाहिँ सर्ने चाहिँ हुँदैन। यो चाहिँ अटोमेटिक लाइट हो। यो चाहिँ रात परेपछि अटोमेटिक बत्ती बल्छ। यो चाहिँ ठुला ठुला भवनहरूमा अनि त्यसपछि बाटोहरूमा चाहिँ यसको युज गर्न सक्छौँ हामीले। यो चाहिँ रात पर्न साथ अटोमेटिक बत्ती बल्छ र दिउँसोमा चाहिँ अटोमेटिक अफ हुन्छ। यसमा चाहिँ दिउँसोमा हामीले जति बत्ती बाल्न खोज्छु भने पनि यसबाट चाहिँ दिउँसो मरिगयो बत्ती बाल्दैन। लाइनै काट्नुहोस् तै पनि यो दिउँसो बत्ती बल्दै बल्दैन, रात पर्छ र अटोमेटिकली बल्छ र रात दिउँसो हुनसाथ पुरा आफै मर्छ। व्यस्त मान्छेलाई अब जस्तै बिजी मान्छेलाई यसको बोर्डमा गएर यस्तो मारिरहनु अन गरिरहनु पर्दैन कि। यसको चाहिँ यो सिस्टम राखेपछि अटोमेटिक अफ गर्छ र अटोमेटिकली अन गर्न सुरु गर्छ। म तपाईँहरूलाई यसलाई प्र्याक्टिकली रूपमा पनि देखाउँछु। देख्न सक्नुहुन्छ यो चाहिँ अहिले रात परेको छ, यहाँनिर चाहिँ रात परिरहेछ, अटोमेटिक बत्ती बलिरहेछ। र म यसलाई यसको सेन्सर LDR भन्ने सेन्सर हुन्छ, म सेन्सरमा चाहिँ लाइट दिन्छु र यो अटोमेटिक बत्ती अफ हुन्छ। देख्न सक्नुहुन्छ, छोडिदिएँ र अटोमेटिकली बत्ती बल्छ फेरि। र फेरि पनि मैले यसलाई देख्नुहोस्, फेरि अटोमेटिक देख्न सक्नुहुन्छ, रात day night day night day automatically
फेरि एकचोटि गर्नु।
देख्नुहोस् यो अफ भइरहेछ, किनकि यसमा यसको सेन्सरमा दिउँसोको प्रकाश भइरहेको छ, घाम लागिरहेको छ किन मानौँ इक्जाम्पलको लागि। र म यो बत्ती मारिदिएँ र अटोमेटिकली बत्ती बल्यो। रिमोट कन्ट्रोल देखाउँछु, जसले हामी आफ्नो जुनसुकै ठाउँमा बसेर पनि रिमोटबाट चाहिँ अन अफ गर्न सक्छ। जस्तै टिभी, अब त टिभी त आइसकेको छ, अब यसले बत्तीलाई पनि अन अफ गर्न सकिन्छ। म यसलाई अफ गरेँ र म तपाईँहरूलाई रिमोट कन्ट्रोल देखाउँछु। देख्न सक्नुहुन्छ यो एउटा रिमोट कन्ट्रोल सर्किट हो। यो चाहिँ मैले चाहिँ निर्माण गरेको छु। यसलाई चाहिँ म तपाईँहरूमाझ देखाउन चाहन्छु। यसलाई चाहिँ जति टाढादेखि पनि अन अफ गर्न सकिन्छ। देख्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ अन अन, त्यसपछि अफ, अन अफ। यो चाहिँ हिँड्दा हिँड्दै विद्युत उत्पादन गर्ने यन्त्र हो। यसलाई चाहिँ हामीले चाहिँ रनिङ गर्ने अथवा हामी कुनै टाढाको यात्रा जाँदैछौँ, टुर जाँदैछौँ अथवा कतै घुम्न जाँदैछौँ भनेपछि यसको चाहिँ हामीले प्रयोगले गर्न सकिन्छ। यसलाई चाहिँ अँध्यारोको समयमा बत्ती बालेर पनि हिँड्न सक्छौँ हामीले। यसको सहायताबाट टाढा जाँदैछौँ अनि बाटोमा हामीलाई अब मोबाइल अफ भइहाल्यो, हाम्रो सधैँ साथमा हुने यन्त्र भनेको मोबाइल होइन, त्यो मोबाइल पनि स्विच अफ भयो भने त हामी कसैसँग कन्ट्याक्ट पनि गर्न पाउँदैनौँ। यसको सहायताले चाहिँ हामीले कन्ट्याक्ट पनि गर्न पाउँछौँ, जे पनि गर्न पाउँछौँ। किनभने चाहिँ यसको सहायताले हामीले मोबाइल चार्ज गर्छौँ र मोबाइल चार्ज गरेपछि त हामीले जुनसुकै जस्तोसुकै ठाउँमा पनि कन्ट्याक्ट गर्न सक्छौँ र यसले अँध्यारोको समयमा पनि यसले हामीलाई उज्यालो दिन्छ। म तपाईँहरूलाई प्र्याक्टिकली रूपमा देखाउँछु। म यसलाई चाहिँ लगाउँछु। यसमा चाहिँ अहिले चाहिँ एउटा सानो ब्याट्री पनि को युज गर्न सकिन्छ। ब्याट्रीको सहायताले चाहिँ हामी चाहिँ जस्तै हिँड्दा हिँड्दै रोक्यौँ भने चाहिँ यो बत्ती पनि अन हुन्छ र विद्युत उत्पादन गर्न पनि कम हुन्छ नि। त्यही भएर चाहिँ ब्याट्री राखेपछि सजिलो हुन्छ, ताकि रोकिने बेला पनि मोबाइललाई चार्ज दिइरहोस् भन्नको लागि चाहिँ म प्र्याक्टिकल रूपमा देखाउँछु तपाईँहरूलाई। यसरी काम गर्छ। म तपाईँहरूलाई मोबाइल पनि चार्ज गरेर देखाउँछु। मैले चाहिँ सुरुमा चाहिँ अब म अलि सानै थिएँ त्यतिखेर चाहिँ मलाई चाहिँ रकेट बनाउने सोच आयो। अनि त्यसपछि अब रकेट त बनाउने तर सेटेलाइट पनि बनाउने विचार आयो। सायद आफ्नो आर्थिक स्थिति नभए पनि अरूले गरेको देखेर चाहिँ मलाई चाहिँ रकेट बनाउने मन लाग्यो, सेटेलाइट बनाउने मन लाग्यो। त्यसपछि मैले नमुनाको रूपमा चाहिँ यो सेटेलाइट जस्तो बनाएको छु। यसलाई चाहिँ मैले रात परेपछि अटोमेटिक बत्ती बल्नेमा पनि कन्भर्ट गरेको थिएँ र यसले चाहिँ अहिले चाहिँ विद्युत उत्पादन दिइरहन्छ। यो सोलर हो, यसले चाहिँ विद्युत उत्पादन दिन्छ। कम्तीमा पनि यसले 20-24 भोल्टेजभन्दा माथि नै फाल्छ। म तपाईँहरूलाई प्र्याक्टिकली रूपमै देखाउँछु यसलाई। देख्नुहोस् 3 4 3 भोल्टेजसम्म फालिरहेको छ बिना घाममा पनि। यसलाई घाममा लग्ने हो भने यो 24 भन्दा माथि गइसकेपछि यो चाहिँ मिटरले पनि 12सम्म देखाइरहेको छ। 12 देख्नुहोस्, 12 13 14 15 यसरी काम गरिरहेको छ। 16 17 18 19 देख्नुहोस्, 20 भन्दा माथि गइसकेपछि मिटरले पनि काम गर्न छोडिदिइहाल्छ।
भाइले सहयोगीमा तपाईँको नाम एकदम खुसीसँग लिनुभयो, कहिलेदेखि सहयोग गर्न थाल्नुभयो हजुरले?
हजुर, मैले सहयोग गर्न लागेको धेरै त भएको छैन। जे होस् पहिला त यिनी सानै थिए होइन, जब यिनीहरूले जो यो सामानहरू बनाउन लाए त्यहाँदेखि अब के चाहियो भएपछि अथवा के मतलब केहीको कमजोरी भएपछि म पनि चाहिँ जाने गर्थेँ, मैले पनि सिकाउँथेँ। अहिले चाहिँ खासै अब दुईवटा नै हुन्छ। मैले चाहिँ त्यो बनाउने बेला यहाँ भाइलाई सहयोग सबै गर्छु मैले नजानेका कुराहरू, अनि यिनले जानेका कुराहरू अब हुन्छ नि होइन। जस्तो मैले चाहिँ कुनै पुरानो चिजहरू जो जानकारी छ मसँग, अनि भाइले अहिले त्यही दुईवटाले मतलब त्यही माध्यमले गर्छ, यिनले काम गर्छन्, त यिनको सहयोग चाहिँ गर्छु मैले सामान।
के देखेर अनि के सम्भव छ जस्तो लागेर सहयोग गर्न थाल्नुभयो तपाईँले भाइलाई?
सम्भव अब यिनी सबभन्दा अब पढ्दै पनि छन् अझै होइन, यिनको चाहिँ भविष्य चाहिँ राम्रो बनोस् अनि अलि वैज्ञानिक चाहिँ बन्न खोजिरहन्, यिनको चाहिँ जो यिनको सपना पुरा होस् भविष्यमा, त त्यसको लागि मैले सपोर्ट गर्दैछु।
फेस टु फेस नजिकै हुँदाखेरि उहाँलाई कसरी सम्बोधन गर्नुहुन्छ?
उहाँले अब मलाई सहयोग गरिरहनु भएको छ, यहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। किनकि हर चिज म पुराना चिजहरू मसित पैसा नभएको बेला मैले उहाँसित अङ्कल मलाई यस्तो सामान छैन, सामान ल्याउनु जाऊँ भनेपछि उहाँले हुन्छ भनिहाल्नुहुन्छ कि।
नयाँ अब फोकाटमा चिज यस्तो किन बनाइरहेको छु, के फाल्तु चिज हो यो, यसमा किन खर्च गर्छु, त्यस्तो भन्नुहुन्न। गरौँ, राम्रो हुन्छ, आफ्नो नामको लागि पनि गाउँघरको लागि पनि राम्रो हुन्छ भन्नुहुन्छ।
तपाईँको त घर परिवार पनि होला नि होइन? आफ्नो घर परिवार पनि हेर्नुपर्छ होला।
हजुर हजुर,
घरमा चाहिँ केही कुरा निस्किन्नन्, किन यो फाल्तु कुरामा लागिरह भन्ने हुन्छ नि गाउँतिर त?
हजुर, नै निस्किन्न त्यो कुरा त निस्किन्न।
सम्झाउनु भएको छ?
हजुर।
यस भाइलाई चाहिँ यो के हो बेकारको सामान बनाएर आयो भन्ने कोही हुन्छ कि हुन्न?
त्यस्तो चाहिँ हुनुहुन्न, तर खै अब भित्रभित्र हुनसक्छ, तर बाहिरबाट देखावटी हुन्न, किनभने हर चिजमा प्रुभ गरेर देखाउँछु नि। कुनैमा बनाएर काम गरेन भने चाहिँ ए फाल्तु चिज बनाएको छ यसले भन्ने हुन्छ नि, तर म हर चिजमा प्रुभ गरेर देखाइदिन्छु कि।
कसैले त्यो मुखमा त भनेको छैन नि होइन?
अँ त्यस्तो भने होइन, नै त्यस्तो भने होइन,
त्यस्तो आफूले यो काम सुरु गरेर मैले नगरेको भए हुन्थ्यो भन्ने पल कुनै छ?
त्यस्तो छैन मलाई।